के अब नेपालबाट अस्ट्रेलियाको विद्यार्थी भिजा लाग्दैन त? के साँच्चै नै अस्ट्रेलियाले विद्यार्थी भिजामा थप कडाइ गरेको हो त? यो प्रश्नले अस्ट्रेलिया पढ्न आउन चाहने धेरै नेपाली विद्यार्थीलाई घचघचाएको छ। आज यसको वास्तविकता तपाईलाई एक एक गरी बुझ्ने शैलीमा भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
अस्ट्रेलियामा अब धेरै आए प्लस यहाँको हाउसिङहरूदेखि लिएर अरू अन्य कुराहरूमा चाहिँ इम्प्याक्ट पार्यो भनेर गभर्मेन्टले अलि डिसिप्लिन मेन्टेन गर्नु खोजेको। त्यस्तो भन्दैमा स्टुडेन्ट आउनै नपाउने चाहिँ होइन, अझै पनि नम्बर चाहिँ राम्रै छ। अब इन्टेन्सन स्टुडेन्टको जेन्युन नै हुनु पर्यो अझै पनि आउनलाई।
खास गरी अस्ट्रेलिया सरकारले सन् 2025मा 2,70,000 विदेशी विद्यार्थी मात्रै ल्याउने गरी क्याप तोक्ने निर्णय गरेको छ। यद्यपि यो कानुन संसदबाट पास भइसकेको छैन, त्यसैले यो लागू हुन्छ कि हुँदैन थाहा छैन। तर यो लागू भइसकेपछि के साँच्चै नै विद्यार्थीलाई कडाइ गरिन्छ त?
फिल्टर अलि बढी हुन्छ। अब एकाडेमिकली स्टुडेन्टहरू वाइज छ, उनीहरू राम्रो छ, अब पिटिआइएल्समा राम्रै स्कोरहरू ल्याएको छ, फाइनेन्सियल डकुमेन्ट्स स्ट्रङ छ भने चाहिँ अझै पनि स्टुडेन्ट भिजा चाहिँ अस्ट्रेलिया आउनलाई पाइन्छ।
यो 2,70,000 विद्यार्थीको सङ्ख्याको पृष्ठभूमि बुझ्दै जाँदा हामी लकडाउनभन्दा अगाडि जानुपर्छ, सन् 2018 र 19तिर। त्यति बेलामा अस्ट्रेलियामा वर्षेनी 2.5 लाख जति, 2,60,000 जति मात्रै विदेशी विद्यार्थीहरू पढ्नका लागि वर्षेनी आउने गरेका थिए। त्यो बेलामा लकडाउन भयो। लकडाउन खुलिसकेपछि 4.5 लाख जति विदेशी विद्यार्थीहरू एकैचोटि वारवार्ती आउन थाले, जसको कारणले यहाँ घरको समस्या, कामको समस्या हुन थाल्यो। त्यसैले सरकारलाई पहिलेकै अवस्थामा विद्यार्थीको सङ्ख्या लानुपर्ने बाध्यता आइलागेको छ। त्यो बेलामा पनि नेपालबाट वर्षेनी 19-20 हजार विद्यार्थी आउँथे भने अहिले पनि त्यसकै हाराहारीमा नेपाली विद्यार्थीहरू पढ्नका लागि यहाँ आइरहेका छन्। सन् 2025मा कोटा लागू भयो भने पनि यदि अहिले सरकारले लागू गरेको जीएस प्रणाली पालना गर्यो भने नेपाली विद्यार्थीको पनि भिजा नलाग्ने भन्ने हुँदै हुँदैन।
जेन्युन स्टुडेन्टलाई चाहिँ अझै पनि अस्ट्रेलिया welcome नै छ होइन। अब स्टुडेन्टले आफूले आफूलाई चाहिँ प्रिपेयर गर्नु पर्यो, अझै बेटर प्रिपेयर गर्नु पर्यो। अब युनिभर्सिटी र कलेज या टेफ लगायत उनीहरूले चाहिँ अब स्टुडेन्टहरूलाई एकदमै अझै बढी फिल्टर गर्न सक्छ, किनभने अब कोटा नै अलि लिमिटेड हुन्छ होइन।
2,70,000 कोटामध्ये सरकारले सार्वजनिक विश्वविद्यालयहरू जुन 38वटा छ उनीहरूलाई 1,45,000 कोटा तोकेको छ। प्राइभेटली ओन हायर एजुकेसनहरूलाई 30,000 कोटा र भेट कलेजहरूलाई 95,000 कोटा तोकेको छ। र कुन कुन कलेज र विश्वविद्यालयले कति कति कोटा पायो भनेर सरकारले त्यो पठाइ पनि सकेको छ। विश्वविद्यालयहरूको कोटा त सार्वजनिक रूपमै उपलब्ध छ, भेट कलेजहरूको भने अझै पनि सार्वजनिक रूपमा त्यो तथ्याङ्क उपलब्ध छैन। अब विश्वविद्यालयको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा धेरै कोटाहरू चाहिँ रिजनल ग्रामीण क्षेत्रमा भएका विश्वविद्यालयहरूले पाएका छन्, जस्तो University of Tasmania, Charles Darwin University, University of Western Australia, University of Canberra, University of Adelaide र सनसाइन कोस्ट युनिभर्सिटीले धेरै कोटाहरू पाएका छन्, जुन रिजनल क्षेत्रमा पनि पर्छ।
रिजनल अस्ट्रेलियाको युनिभर्सिटीहरू हेर्न थाल्नु पर्यो। त्यसमा विभिन्न कोर्सहरू हुन्छ। मोर फोकस चाहिँ अब रिजनल युनिभर्सिटीहरूतिर पनि गर्नु पर्यो। अब सिटी एरियाको मात्रै युनिभर्सिटी हेर्दाखेरि अब उनीहरूको कोटा छिटो फिल हुनसक्छ, किनभने अब संसारभरि आउँछन् स्टुडेन्टहरू त यहाँ।
अब अहिलेसम्म हेर्दाखेरि भेट कलेजमा नेपाली विद्यार्थीहरूले पछिल्लो एक वर्षमा खासै भिजा पाएका छैनन्। अब अस्ट्रेलियाका भेट कलेजहरूले पनि निश्चित कोटा पाएका छन्, त्यसैले मापदण्ड पुग्छ, तपाईँ जेन्युन विद्यार्थी हो भने अब यस्ता भेट कलेजहरूमा पनि भिजा लाग्ने सम्भावना बढेको छ। हामीले दिएका यी सूचनाहरू तपाईँका लागि पर्याप्त नहुन सक्छ। सक्नुहुन्छ भने नेपालमै पढ्नुहोस्, नेपालमै केही गर्नुहोस्। यदि अस्ट्रेलिया आउनै छ भने भरपर्दो र विश्वासिलो कन्सल्टेन्सीहरूमा गएर आफ्नो पाथवेका बारेमा राम्रोसँग बुझ्नुहोला।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.